Our remittance service partner City Express Money Transfer.
Bota Momo, Daura Thakali. In association with Healthway Dental Care, Ganesh Hemp Industry.
प्रसङ्ग एक सवाल अनेक इस्यु अफ the डेमा हार्दिक स्वागत गर्दछु म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, आज हामी आउटडोर एक्टिभिटिज अन्तर्गत आउटडोर प्रोग्राममा सतुङ्गल आइपुगेका छौँ, जहाँ डाक्टर सुनिल पौडेलको निवास छ र त्यो क्लिनिक पनि छ। वर्षौँदेखि सञ्चालनमा आएको स्पार्क इन्टरनेसनल हेल्थ रिसोर्टको रूपमा यहाँ सञ्चालनमा आएको धेरै वर्ष भयो, जहाँ धेरै सेलिब्रिटीहरू आउनुहुन्छ, नेता कार्यकर्ताहरू आउनुहुन्छ र स्वास्थ्यमा समस्या भएका मानिसहरू आउनुहुन्छ। कस्तो स्वास्थ्यमा समस्या भएका मानिसहरू आउनुहुन्छ भन्दा नसा च्यापिएर स्पाइनमा समस्या भएका र मेरुदण्डमा प्रब्लम भएका मान्छेहरू यहाँ आउनुहुन्छ। त्योभन्दा धेरै मान्छेहरू त केमा आउनुहुन्छ भने आफ्नो वेट लस गर्नको लागि। धेरै मान्छेहरूले भनेको मैले सुनेको छु कि मेरो हेभी वर्कआउट मैले गर्छु, एक्सर्साइज गर्छु, दौडन्छु, जताततै मैले कुदिराखेका हुन्छु, तर पनि मेरो वेट लस किन हुँदैन, मेरो बेलिड फ्याट किन कम हुँदैन, यसकारण यसमा समस्या भयो, यो कतैबाट पनि नहुने किसिमको रहेछ भन्ने पनि सुनिएको छ। तर डाक्टर साहबको एकदम सटिक जवाफ हुन्छ यस सम्बन्धमा। तपाईँले डाइटिङ गरेर वेट घटाउनु पर्दैन, तपाईँले जति सक्नुहुन्छ खानुहोस्, खाई खाई तपाईँले पेट घटाउन सक्नुहुन्छ, पेट भरेर पेट घटाउन सक्नुहुन्छ। यस्तो सटिक जवाफ दिनुहुन्छ कि यही हाम्रो वेट लसको सम्बन्धमा र बेलीलाई कम गर्ने सम्बन्धमा र अरू चाहिँ नसा च्यापिएको रोगमा पनि यसको निदान चाहिँ के हो, यस सम्बन्धमा आज हामीले कुरा गर्नेछौँ। अब हामी कुनै विलम्ब नगरी डाक्टर साहबलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यस कार्यक्रममा।
हजुर, धन्यवाद।
अब सिधै हामी जाउँ कि मलाई त डाक्टर साहबलाई आज कस्तो लागिरहेछ भने सुरु कहाँबाट गरौँ अनि कहाँबाट अन्त गरौँ जस्तो लाग्छ। यति धेरै विषयहरू छ सोध्नुपर्ने, तर पनि मैले कहीँ जाने बाङ्गो टिङ्गो not going in a round about way, हामी सिधै विषयमा प्रवेश गरौँ। पहिलो कुरा चाहिँ म डाक्टर साहबलाई के जिज्ञासा राखेँ भने अघि मैले छोटो ओपनिङमा त बताएको थिएँ, आम मान्छेहरूले भन्ने गर्छन् एक्सर्साइज पनि मैले गर्छु, डाइटिङ पनि गरेको छु, यति हेभी एक्सर्साइज गर्दा पनि मेरो पेट जस्ताको तस्तै छ, पेट घट्दै घट्दैन, वेट लसै हुँदैन। अब यहाँनिर के समस्या डाक्टर साहबले देख्नुभयो?
क्यालोरीको समस्या हो दुनियाँमा। अब तपाईँले अपरेसन गरेर बोसो फाल्नु होला, त्यो छुट्टै कुरो भयो, होइन छुट्टै कुरो हो, होइन भने सर्टकट छैन, छैन।
काटेरै फ्याँक्नुभयो भने बेग्लै भयो, त्यस्तो सर्टकट छैन।
जबसम्म तपाईँ क्यालोरी डेफिसिटमा जानुहुन्न, यो क्यालोरी डेफिसिट भने के?
हो, अब त्यो चाहिँ
जबसम्म तपाईँको खानपिन, तपाईँले खाने क्यालोरी तपाईँले जलाउने क्यालोरीभन्दा कम हुँदैन, वेट लस हुन सक्दैन।
अब फेरि यहाँ त हामीले खाने क्यालोरी जलाउने क्यालोरी भन्दा कम हुनु पर्यो।
कम हुनु पर्यो। त्यसको अर्थ तपाईँ भोको पेट बस्नुहोस् भने होइन, पेटभर खान सक्नुहुन्छ, तर क्यालोरी काउन्ट गर्न सिक्न पर्यो। तपाईँले एक थाल एक एक केजी साग सलाद तरकारी खाए पनि तपाईँको क्यालोरी कमै रहन्छ, तपाईँले आनन्दले वेट लस गर्न सक्नुहुन्छ।
क्यालोरी काउन्ट।
अब यसलाई अझै सर्टकटमा म थुप्रै विधिहरू दिन्छु आज चाहिँ, आजसम्म मैले यो विधिहरू दिएको छैन है त। तपाईँ बोसो तेल चिल्लो मात्रै खाएर पनि वेट घटाउन सक्नुहुन्छ।
ए बोसो तेल र चिल्लो
चिल्लो, यसलाई चाहिँ किटो डाइट भन्छन्।
किटो डाइट,
यो मासु खाने किटो होइन, मासु खाने एटकिन्स डाइट हो, त्यो खतरनाक हुनसक्छ है त।
एटकिन्स डाइट, यो किटो डाइट,
यो किटो बोसो मात्रै चिल्लो मात्रै खाएर पनि पेट घट्न सक्छ, वेट घट्न सक्छ। साग सलाद तरकारी शाकाहारी मात्रै खाएर पनि, शाकाहार साग खाएर मात्रै पनि पेट घट्न सक्छ।
साग सलाद तरकारी सक्छ,
मासु मात्रै खाएर पनि पेट घट्न सक्छ, जसलाई चाहिँ एटकिन्स भनिन्छ, एटकिन्स डाइट भनिन्छ।
एटकिन्स।
अन्न बाहेक दुनियाँमा जे खाए पनि वेट घट्छ, पेट घट्छ।
ए अन्न बाहेक,
अन्न किन भन्दाखेरि हाई कार्ब फुड जे खाए पनि वेट घट्छ भन्न खोजेको।
ए
अब सबैभन्दा खतरनाक के? हिडन क्यालोरी के।
हिडन
तपाईँले एउटा एक पिस बिस्कुट खानु र आधा थाल भात खानु त झन्न झन्न बराबर हो। एक पिस बिस्कुट, एक प्याकेट पनि भने होइन, एक पिस बिस्कुट होइन, तपाईँको अझै डाइजेस्टिभ बिस्कुट भनौँ, हाई क्यालोरी, र आधा थाल भात खानु बराबर भयो।
एक पिस, हाई क्यालोरी
100 ग्राम भात खानु झन्न झन्न बराबर हो। 100 ग्राम भात भनेको झन्न झन्न 100 क्यालोरी भयो।
अनि मान्छेले सोचिरहेको नि एउटा बिस्कुट खाएको त हो, मैले त केही खाएकै छैन,
छैन, म होइन, बिस्कुट खाने चिया खानेलाई त मान्छेले खाएकै सोच्दैन।
त्यो चाहिँ सोध्दैन।
अनि त्यो खाएर तपाईँको सेटाइटी पनि त हुँदैन, पेट भरिन्छ र।
पेट सेटाइटी हुँदैन, सेटाइटी हुँदैन।
मेन भनेको खाना खाएर सेटाइटी हुनु पर्यो कि, त्यसको लागि high fiber, high fat, high protein.
अँ अँ अँ
फ्याटै खानुपर्छ भन्ने छैन, हाई फाइबर र हाई प्रोटिनबाट पनि सेटाइटी आउन सक्छ।
High fibre high protein.
Protein भन्नाले साग सलाद तरकारी अनि प्रोटिनको स्रोत। भेजिटेरियन हुनुहुन्छ भने तोफु र अङ्कुरित स्प्राउट्स, ननभेज हुनुहुन्छ भने एग र स्किनलेस होइन, फ्याट नभएको कुनै पनि मिट खान सक्नुहुन्छ, जस्तै चिकन भयो, बफ भयो,
स्किन आउट गरेर फ्याट आउट गरेर।
खान सक्नुहुन्छ यदि ननभेज हुनुहुन्छ भने। अनि मान्छेको के छ, ए म त मासु खाइरहेको छु तैपनि वेट घटेको छैन। मासु केमा बनाउनुहुन्छ? झ्याममा तेलमा बनाउनुहुन्छ। मैले त मासु पो खा भनेको, कहाँ तेल खा भने हो र?
भारी भरकम मरमसला हाल्छौँ त्यसैमा।
मरमसलाले त्यति वेट नबढाउला जति त्यसमा भएको मासुमा आफै फ्याट हुन्छ होइन।
हो हो हो।
अनि त्यसमा फ्याटमा पकाएपछि त झन् ध्वस्त भयो। अब यसको सजिलो उपाय के त? मसला हाल्नुहोस्, झोल बनाउनुहोस्, झोल चाहिँ नखानुहोस्,
ए झोल बनाउने तर झोल नखाने,
नखाने, छाला नखाने, यसले पनि वेट घट्न सक्छ।
छाला त नखाने।
पेटभरि खाएर पनि वेट घट्न सक्छ। अब तपाईँले हाई प्रोटिन डाइट कसको हो खाना भन्दाखेरि कार्निभोर एनिमलको, मांसाहारी जनावरहरूको।
अँ धन्यवाद।
मांसाहारी जनावरको फिजिकलिटी हेर्नुहोस् न, बसेर झ्याममा मासु खाएर त पेटै बढ्ने भयो त, त्यसमाथि नि चिल्लो चाप्लो यति भातसँग। मासु अन्डा भनेको साग सलाद तरकारी हाई फाइबर डाइटसँग खानुपर्छ, किनकि मासुमा फाइबरको नामै हुँदैन,
मासुमा त हुँदैन।
फाइबरको नाम हुँदैन। उतातिर भेजिटेरियन खानामा B12 हुँदैन, त्यसलाई कम्प्लिमेन्ट गरेर पनि घटाउन सकिन्छ। अब शाकाहारी हुनुहुन्छ भने साग सलाद तरकारी तोफु स्प्राउट्स, वेट घट्छ घट्छ, मजाले खानुहोस्, पेटभर खानुहोस्।
अब यहाँनिर एउटा क्वेसन मलाई डाक्टर साहबले को प्रसङ्गमा गर्न मन लाग्यो कि B12 पनि चाहियो जुन भेजिटेरियनहरूले पाउन सक्दैन, भेजिटेबल्समा हुँदैन।
हो हजुर
अब यतापट्टि भेजिटेबल्सलाई युज गर्नेहरूले त मासु खाँदैनन्, फेरि B12 को लागि मासु पनि जरुरी छ।
हजुर हो,
त्यसो भए
मासु खानै पर्छ भन्ने छैन। B12लाई अर्को तरिकाले पनि B12 हाम्रो शरीरले स्मल इन्टेस्टाइनमा अटोमेटिक पैदा गर्छ, तर एब्जर्ब गर्न पर्ने ठाउँभन्दा पछि पैदा गरिदिन्छ के।
पैदा गर्छ।
एब्जर्ब हुने ठाउँ अगाडि छ, पैदा हुन्छ पछि।
ए पछि
हाम्रो ब्याक्टेरियाले पनि आन्द्रामा पैदा गर्न सक्छ। त्यसको लागि हामीले के गर्न सक्छौँ? सिन्की गुन्द्रुक, मस्यौरा, तामा, यसलाई चाहिँ बायोलोजिकली फर्मेन्टेड फुड भन्छन्, बायोलोजिकली एक्टिभ फुड भन्छन्।
ए
यो भनेको चाहिँ लाइभ फुड हो कि हामीले जिउँदो ब्याक्टेरिया भाइरसहरू खाइरहेको, प्रोबायोटिकहरू खाइरहेको हो।
प्रोबायोटिक छ।
यसले पनि भिटामिन B12 पैदा गर्छ र यसमा दही पनि आउन सक्छ, सरक्रेट आउन सक्छ, किम्ची आउन सक्छ, खल्पी आउन सक्छ।
दही त आउन सक्छ। हो
हाम्रो देश यति रिच छ कि बायोलोजिकली एक्टिभ फुडको, हाम्रा डक्टर र हाम्रो समाजमा यस्तो यो भ्रम व्याप्त छ, होइन यो त खान हुँदैन, यसले त रोग पैदा गर्छ। सबैलाई होइन नि, 100मा एकजनालाई खान हुँदैन, 99लाई त त्यो त्यसले अमृतको काम गर्छ।
खानु हुन्छ। क्यालोरी म्यानेजमेन्टको कुरा पनि अलिकति मान्छे, हर मान्छेहरूले, हाम्रा दर्शकहरूले बुझ्नको लागि क्यालोरी काउन्टको कुरा आयो, क्यालोरी म्यानेजमेन्टको कुरा आयो। अब कसरी थाहा पाउने मलाई यति क्यालोरी चाहिन्छ आफ्नो लागि, दिनभरिको मेरो काम क्रियाको लागि यति चाहिन्छ, बिहान यो खानुपर्छ, दिउँसो यति, बेलुकी यति, त्यो कसरी थाहा पाउने?
हामीले 3 या 4 पटक खान्छौँ होइन। मैले 3-4 ग्रुप दिएँ, त्योभन्दा बाहिर जान, जति खाने हो खानुहोस्, त्योभन्दा बाहिर नजानुहोस्, एउटा त्यसरी हुनसक्छ। अहिले सबैको हातमा मोबाइल छ, मेरो खानामा कति क्यालोरी छ गुगल लेन्सले पनि देखाउँछ, गुगलले पनि देखाइदिन्छ।
छ
सजिलो छ त, सजिलो चिजलाई हामीले चाहिँ त्यो मोबाइल चाहिँ टिकटक र फेसबुकलाई मात्र युज गऱ्यौँ कि।
सजिलो। फेसबुक, टिकटक र इन्स्टाहरूलाई युज गर्ने
सटिक रूपले क्यालोरी काउन्टर भन्ने थुप्रै सफ्टवेयरहरू छन्, थुप्रै एपहरू छन्, तपाईँले टक्क आफ्नो यति खानामा कति क्यालोरी हुन्छ काउन्ट गर्न सक्नुहुन्छ। एभरेजमा श्रम नगर्ने, पसिना नबगाउने मान्छेले अराउन्ड 1500 to 1800 calorie दिनमा युज गर्छ टेबल वर्क गर्ने मान्छेलाई।
आवश्यक पर्छ टेबल वर्क गर्नेलाई।
हामी खान्छौँ मिनिमम 2200 देखि 2800 क्यालोरी, कहाँ जाने त?
बेजल मेटाबोलिकको लागि होइन, बेसिक काम गर्नेलाई।
होइन, बेसिक काम गर्नेको लागि बेसिक। अब यसरी पनि हुनसक्छ। अब अर्को म एउटा कन्सेप्ट बताउँछु हजुरलाई, निट भन्ने,
ए NEAT,
non exercise activity thermogenesis.
A non exercise activity thermogenesis
निटमा जो इन्भल्भ हुन्छन् तिनीहरूको आफै अटोमेटिक वेट घटिरहेको हुन्छ। यो निट भनेको के?
न निट भने
नन एक्सर्साइज भनिहाल्यो नि, एक्सर्साइज गर्ने होइन, तर क्यालोरी चाहिँ बर्न गरिरहने दिनभरि।
भनिहाल्यो।
तपाईँले देख्नु भएको छ नि, यसो यसो गरेर हुन्छन्, कोही यसो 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 गरेर हुन्छन्, दिनभरि एक्टिभ भइरहेको हुन्छन्, यहाँबाट त्यहाँ जान्छन्, त्यहाँबाट त्यहाँ जान्छन्, त्यहाँबाट त्यहाँ जान्छन्।
नन एक्सर्साइज ग्रुप हो यो।
हो, यो बच्चाको मेन्टालिटी भएको के, त्यो मेन्टालिटी नभनौँ, एटिट्युड चाहिँ बच्चाको भएको, बानी नै बच्चाको भएको। बच्चालाई तपाईँको बच्चा पनि साना हुँदा तपाईँलाई चिन्ता थियो नि, बढ्दै यो त सुकुटेको सुकुटे छ, हाइट त बढिरहेछ हो, यो त यस्तै सुकुटे मर्ने हो कि हड्डी छालाले, किन त?
यो बढ्दैन क्या?
निट। उसले एक्सर्साइज जिम गएको छैन नि, कार्डियो गरेको छ बच्चाले, किन फिट छ त?
छैन छैन।
निट भनेको नन एक्सर्साइज, एक्सर्साइज नगरे पनि हाम्रो बेसल मेटाबोलिक रेटलाई ह्वात्तै बढाउन सकिन्छ। अब अहिलेको रिसर्च हेर्ने हो भने मिनिमम 800 to 2800सम्म क्यालोरी बर्न गर्न सक्दो रहेछ कि एक्सर्साइजै नगरेर पनि मान्छेले
ए नन एक्सर्साइजबाट पनि
बाट पनि। त्यो भनेको भुर्र भुर्र चरा जसरी घरि यहाँ घरि उहाँ घरि उहाँ घरि यहाँ बस्दाखेरि पनि खुट्टा हल्लाउने, हात हल्लाउने, यो गरिरहने दिइरहने, यसले पनि क्यालोरी बर्न गर्न हेल्प गर्छ।
मुभमेन्ट दिइराख्ने, ए मद्दत गर्छ।
यो चाहिँ लेटेस्ट रिसर्च हो। डाक्टर ओभरम्यान भन्ने हुनुहुन्छ, स्ट्यानफोर्ड युनिभर्सिटीको टप न्युरो साइन्टिस्ट हो, भर्खरै उहाँले पत्ता लगाउनु भयो।
ए त्यो चाहिँ
यो पनि फ्यान्टास्टिक आइडिया हो। अब म टेबलमा टेबल वर्क गर्छु मानौँ, म पानी लिन जान्छु, पानी दिन जान्छु, फाइल लिन जान्छु, फाइल दिन जान्छु, टोयलेट गइरहन्छु, यता कसैको सहयोग लिँदिनँ, मलाई हेल्पर चाहिएन,
ए तपाईँले कसैको सर ए पानी ले यताउता भन्नुहुन्न।
म आफै जान्छु नि। मेरो टेबलमा हेर्नुहोस् एक्सटेन्सन हुँदैन, अरू सबैको अफिसमा एक्सटेन्सन हुँदैन, मेरो उसमा एक्सटेन्सन हुँदैन, म जान्छु भन्नलाई हो।
ठिक ठिक, ठिक ठिक, सिधै।
यसले पनि मलाई निट गराइरहेको हुन्छ।
त्यो निट बडा राम्रो र
आफ्नो बेसल मेटाबोलिक रेट बढ्यो भन्नाले न्युट्रलमा, बेसल मेटाबोलिक रेट भन्यो न्युट्रलमा कति खान्छ त गाडीले? त्यो न्युट्रलमा यदि गाडीले बढी खायो भने त गाडीको ट्याङ्की त चाँडै सिद्धियो नि त।
न्युट्रलमा गाडीले कति खान्छ?
मलाई के गर्न छ? ट्याङ्की चाँडै सिद्धाउन छ, सिद्धाउन छ।
ट्याङ्की त सिधै आउनु पर्यो।
त्यही भएर टेबल वर्कहरूलाई चाहिँ बसी बसी पनि निटले वेट घटाउन सकिन्छ। अब खाना छ भने लो क्यालोरी डाइटले वेट घटाउन सकिन्छ, हाई प्रोटिन डाइटले वेट घटाउन सकिन्छ। किनकि यदि तपाईँले एक्सर्साइज गर्नुभयो, जिम गर्नुभयो, मसलमा लाग्यो, एक्सर्साइज गर्नु भएन बिस्तारै फ्यालिन्छ प्रोटिन। अब तपाईँले कुनै पनि सिम्पल कार्बोहाइड्रेट खानुभयो, अन्न नखाने भनेको कारण एक त मान्छेको जात अन्नमा एड्याप्टेड छैन। मान्छेले सोच्ला होइन हाम्रा बाबुबजा बराजुदेखि खाइरह, यो त नेचुरल हो। अन्न कुनै पनि नेचुरल होइन, आज बुझ्नुहोस्,
ए अन्न नेचुरल होइन, नेचुरल हो के?
हुँदै होइन नि। नेचुरल भनेको कन्दमूल, साग, सलाद, तरकारी, यी नेचुरल हुन्।
फलफुल, फलफुल चाहिँ होइन।
फलफुल होइन नेचुरल। अहिले हामीले खाइरहेको फलफुल कुनै पनि नेचुरल छैन सर।
फलफुल त अब प्रकृतिले नै यो याममा यो फलफुल खाऊ भनेर दिइराखेको हुन्छ नि त,
दसौँ हजार वर्षदेखि मान्छेले तिता साना फलफुललाई क्रस गरेर मिठो बनाउँदै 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 अहिले तपाईँले खाइरहेको अप्राकृतिक नेचुरल फलफुल हो।
पुरै मोडिफाइड, टोटल्ली मोडिफाइड।
हो, जेनेटिकली मोडिफाइड छ त, हो, क्रस ब्रिडिङबाट आएको चिज फलफुल हो।
ए
त्यही भएर बढी फलफुल खाएर पनि फाइदा नहुने कारण त्यो हो है त। अनि फलफुल मात्रै खाने बिरामी मसँग थुप्रै बिरामीहरू छन्, फलफुल खाँदा खाँदै सबै हार्ट एट्याक भएका, डायबिटिज भएका त्यस्ता बिरामीहरू छन्।
यो पनि गजब कुरा छ। उहाँहरू खाना नै फलफुल।
खाना नै फलफुल, फ्रुटेरियन भन्छन् तिनीहरूलाई। कुनै पनि एक्सट्रिम थट, म मासु मात्रै खान्छु, म बोसो मात्रै खान्छु, म साग मात्रै खान्छु, मान्छेको इभोल्युसन 7 करोड वर्षको छ। 7 करोड वर्षमा मान्छेले के खायो त? कन्दमूल, गेडागुडी, सागपात, मासु, हड्डी, यही खाएको हो।
खाएको यही हो।
अनि अचानक मान्छे अब सभ्य भयो है त। सभ्य भएपछि यो 4 देखि 7 हजार वर्ष अगाडि मान्छेले अब कल्टिभेसन सुरु गर्यो। फार्मिङ एज सुरु भएको 7 हजारभन्दा भएकै छैन,
फार्मिङ सुरु, खेतीपातीको जमाना आयो।
भएकै छैन। अब त्यसपछि उसले क्रस ब्रिड गर्दै गर्दै अहिलेको चामल, अहिलेको गहुँ ल्याएको। अब गहुँको कुरा गर्ने हो भने त गहुँ त अझै खतरनाक हो, किनकि त्यो क्रस ब्रिड गर्दा थुप्रै मिस्टेक गहुँमा भइरहेछ।
चामलभन्दा अरू खतरनाक छ गहुँ।
मान्छेले भन्छ नि अब दुनियाँमा सबैभन्दा बढी डायबिटिज हुने ठाउँमध्ये एक ठाउँ नर्थ इन्डिया हो। किन? साउथ इन्डियाभन्दा 3 देखि 4 गुणा बढी। साउथ इन्डिया राइस बेस हो, नर्थ इन्डिया गहुँ बेस्ड हो।
त्यो नर्थ इन्डिया उनीहरूले गहुँ खान्छन्,
हेर्नुहोस्, बिहान रोटी, बिहान रोटी, दिउँसो रोटी, बेलुका रोटी।
बस गहुँकै रोटी।
अब त्यही भएर दुनियाँमा यो सुगर हुने ठाउँहरूमा गहुँको खपत बढी हुन्छ। अब गहुँले सुगर कसरी गराउन सक्छ त्यसमा जाउँ। गहुँ के हो त? एउटा गहुँ मात्र होइन, गहुँ, जौ, ओट्स।
ओट्स,
थुप्रै साइन्टिस्टहरूलाई सोध्नुभयो भने, न्युट्रिसन साइन्टिस्टहरूलाई, ओट्स त गाई भैँसीलाई पनि नखुवाउ भन्छन्। हेर्नुहोस्, हामी सुगर कन्ट्रोल हुन्छ भनेर खान्छौँ, त्यो व्यक्तिको कहिले सुगर कन्ट्रोल भइरहेको छैन।
ए ओट्स खाएको खाइछ मान्छे त फेरि।
अब के भन्दाखेरि यी तिनवटै खानाहरू, यी जातीय खाना, अन्न जातीय खानामा प्रोटेक्सनको लागि त्यहाँ हाई लेक्टिन फुडहरू हुन्। अब डाक्टर गुन्ड्री र उहाँका जातीय साइन्टिस्टहरूलाई मान्ने हो भने त यो लेक्टिन ग्लुटेनले हाम्रो शरीरमा अटो इन्फ्लामेसन भन्नाले क्रोनिक इन्फ्लामेसन सुरु गर्न सक्छ। इन्फ्लामेसन भनेको रोग हो भनेर बुझ्नुहोस्, क्रोनिक रोगहरू, क्यान्सरसम्म, हार्ट एट्याकसम्म, किनकि यसले रगतको नलीलाई ड्यामेज गर्दो रहेछ। ग्लुटेन र लेक्टिन दुवैले, सबैलाई हुँदैन, केही चाहिँ ओभर सेन्सिटिभ हुन्छन्, तिनीहरूको चाहिँ रगतको नली ड्यामेज गर्छ।
ए ग्लुटेन।
जसरी रक्सी चुरोटले ड्यामेज गरिरहेको हुन्छ ती तरिकाले ग्लुटेन र लेक्टिनले यी रगतका नलीहरू ड्यामेज गर्छन् र पछि गएर भास्कुलर डिजिज र भास्कुलर डिजिजको अन्त्य के हो? स्ट्रोक, हार्ट एट्याक आदि इत्यादि, पेरिफेरल आर्टरी डिजिज यस्तो ल्याउन सक्दो रहेछ। यदि तपाईँ ग्लुटेन लेक्टिन सेन्सिटिभ हुनुहुन्छ, गहुँ, जौ, ओट्स तपाईँलाई पोइजन साबित हुन सक्छ। त्यसमाथि मैले भनिरहेको छु यी प्राकृतिक खाना होइनन्, हामीले सोच्या पो प्राकृतिक, प्रकृतिमा उम्रिँदै प्राकृतिक हुने होइन नि, त्यसलाई मोडिफाई गर्दै गर्दै क्रस ब्रिड गर्दै गर्ने क्रममा किराले एट्याक नगरोस् भनेर CD4 भन्ने एउटा म्युटेसन ल्याइएको छ।
उम्रे ए पेस्टिसाइड।
त्यसले हो एउटा म्युटेसन गहुँमा आएको छ, त्यही गहुँ हामीले खाइरहेछौँ। यो चाहिँ जेनेटिकली मोडिफाइड क्रप हो, जसले गर्दाखेरि यसको काम के हो भन्दाखेरि खाने किराहरूको आन्द्रामा प्वाल पारिदिने
ए खानेकुराको आन्द्रामा प्वाल पार्छ।
हो। त्यस्तै मोडिफिकेसन त्यही गहुँ हामीले खाइरहेछौँ, हाम्रो आन्द्रामा प्वाल परेर छैन। त्यो पनि सम्भावना रिसर्चहरूले इङ्गित गरेका छन्। यसलाई चाहिँ लिकी गट सिन्ड्रोम भन्छन्।
त्यसो भए अब यसैसँग जोडिएको एउटा चाहिँ प्रश्न आयो सर, मलाई त्यो सम्झना आयो। मानिसहरू भन्छन् कि भात त मैले खाँदै खान्न नि भनिरहेको थिएँ, के खानुहुन्छ त भनेर सोध्यो भने त होइन हामी त म त रोटी खान्छु नि। ए रोटी खानुहुन्छ? म त यति रोटी खान्छु भनेपछि उसले आफूले फिल के गरिरहेछ भने रोटी खानु स्वास्थ्यको लागि बढी लाभप्रद छ, त्यही मैले फलो गरिरहेको छु भनेको कुरा यो त गलत साबित भयो त।
पूर्णतया 100% गलत हो। रोटीभन्दा भात धेरै गुणा राम्रो। अझै हाम्रो पहाडी क्षेत्रको मार्सी चामल, रातो चामल, कालो चामल अझै राम्रो राम्रो।
त कति त्यो त कति राम्रो कति राम्रो।
किन? भातमा एक त ग्लुटेन कम हुन्छ है, अब सेतो भातमा त हुँदैन बराबर भनौँ, होइन हुँदैन बराबर भनौँ, लेक्टिन एकदमै कम हुन्छ, ब्राउन राइसमा बढी हुन्छ।
ग्लुटेन ए ब्राउन बढी हुन्छ।
बढी हुन्छ। अब ब्राउनमा आर्सेनिक पनि बढी हुन्छ, तराईको भातमा आर्सेनिक बढी हुन्छ, पहाडी चामलमा आर्सेनिकको मात्रा कम भयो, ब्राउन राइसै खाँदा पनि आर्सेनिक पोइजनिङ हुने सम्भावना देखिएन।
कम भयो देखिएन। हो
मिठो हुन्छ, पौष्टिक हुन्छ, थोरै पानीले फल्छ, पर्यावरणलाई राम्रो, थोरै मलले फल्छ। हेर्नुहोस्, अब त्योभन्दा बेटर छ भने किन त्यो पनि खाने? अनि मलाई बिरामीहरू आएर भन्नुहुन्छ होइन भात रोटी नै नखाने, रोटीभन्दा भात धेरै गुणा राम्रो भन्नाले त्यसमा भएको एन्टिन्युट्रिएन्ट हेर्दा पनि त्यसले गर्ने गटमा इन्फ्लामेसन र क्रोनिक इन्फ्लामेसन ल्याउन सक्ने सम्भाव्यतालाई पनि भात धेरै राम्रो। तर भातभन्दा राम्रो अमृत त हाम्रो देशमा छ नि, कोदो फापर किन छोडेको त?
त्यो त छँदैछ कोदो फापा। कोदो फापा।
न पानी चाहिन्छ हेर्नुहोस्, न मल चाहिन्छ, यस्तो ठाउँमा फल्छ जहाँ चाहिँ कृषि योग्य जमिन हुँदै होइन, त्यहाँ पनि फलिदिन्छ।
अहिले भर्खरै दसैँ र तिहार सिद्धियो सर, अब कहीँ कतै गए पनि चाहिँ सेलको चाहिँ जताततै सेल बनाएको। अनि मैले चाहिँ उहाँहरूलाई सुझाव के दिन्छु भने सेल चामलको नबनाउनुहोस् न, कोदो र फापरको मिसाएर सेल बनाउनुहोस् न, कति राम्रो हुन्छ, मिठो पनि उत्तिकै स्वाद पनि।
मार्सी चामल हाल्नुहोस्, त्यसमा कोदो फापर मिसाउनुहोस्, गुलियोको लागि थोरै खुदो अथवा गुड युज गर्नुहोस्, फ्राई गर्नुहोस्, घिउ नै प्रयोग गर्नुहोस्।
बस प्रयोग चाहिँ घिउ नै गर्ने, घिउमै बनाउनुहोस्।
तेल भनेको अर्को पोइजन हो सर। अब मैले अस्ति भिडियो पनि बनाएको थिएँ, डाक्टर सुनिल पौडेल भनेर युट्युबमा हाले पनि हुन्छ, फेसबुकमा, टिकटक जताततै मैले भिडियो हालिदिएको थिएँ। सेल खानुभन्दा त, हामीले बनाएको सेल खानुभन्दा त जङ्क फुड हेल्दी देखिएन र बरु दुई चारवटा भिटामिन त ठोकिया हुन्छ त्यहाँ बिकाउनलाई। किन भन्दाखेरि जङ्क फुड केले बन्छ? तेलले, होइन?
मल्टिभाइटामिन हुन्छ त्यसमा,
नाम त्यो बिकाउन पऱ्यो नि त, अब बिकाउन पऱ्यो नि, कहाँ मल्टिभाइटामिन हुन्छ?
बिगाउनु पर्यो।
मल्टिभाइटामिन खाँदैमा स्वस्थ पनि हुने होइन। तेलमा बन्यो, त्यसमाथि सेतो चामल युज गरियो, सेतो चिनी युज गरियो, अनि त्यसलाई तारियो, अनि त्यो चाहिँ हाम्रो परिकार।
ओ
वास्तवमा हाम्रो संस्कारै यति बिग्रिसकेको छ सर। हजुर कसै कहाँ जानुहोस्, के खुवाउनुहुन्छ? चिया, चिनी हालेको चिया, त्यसमाथि मिठाई, होइन?
चिया सुरुमा चिनी हालेको चिया हो, मिठाई
बुवा आमा फादर्स डे होस्, मदर्स डे होस्, यही ठोकिया छ। भन्न के खोजेको?
भारी भरकम
चाँडै मरिहाल्नु अनि सम्पत्ति चाहिँ खान पाउँला भन्ने खोज्या त होइन नि। मलाई त डाउटै भइसक्यो यहाँ त, होइन?
मार्न खोजेको भने जस्तो।
मार्न खोज्या त नि होइन भने दुध पनि हानिकारक, त्यसलाई चिनी बनाउँदा अझै हानिकारक।
हो,
दुध बच्चाको लागि हानिकारक होइन है, 85% एडल्टको लागि, नेपाली एडल्टको लागि दुध हानिकारक हुनसक्छ है त, नेपाली 85%को लागि।
बच्चाको लागि, नेपाली एडल्टको लागि।
त्यसमाथि त्यसलाई चिनी ठोक्यो, त्यसमा दही झन् 90%को लागि हानिकारक हुँदैन, हुँदैन।
तर दही हानिकारक हुँदैन, हुँदैन।
घरमै बनाएको नि, फेरि बजारमा किने त के के हो के के हो, त्यो दुधै होइन होला।
के
अब त्यसमाथि चिनी, त्यसमाथि त्यो चियापत्ती है त ठोक्यो।
चियापत्ती।
चिया त खान सकिन्छ कि चियापत्ती चाहिँ खान भएन। जहाँ मान्छेले दिमाग लगायो पैसा कमाउन, त्यो चिज नखानुहोस्। त्यही भएर बजारबाट किनेर केही पनि नखाँदा राम्रो, घरमै श्रम गरेर खाँदा राम्रो। हिजो भर्खर मैले एकजना मुवा हेरेको थिएँ, 81 वर्षको, एक्सरे हेरेँ, घुँडा दुखेरै आउनुभयो। डाक्टर साहबले एक्सरे गर्नुभएछ, डाक्टर साहब आफै 3 छक खानुभएछ। 81 वर्षमा यस्तो घुँडा किन दुखिया छ घुँडा? अनि म कहाँ पठाइदिनु भयो। मैले हेरेँ, यति राम्रो छ घुँडा, हेर्नुहोस्, सहरमा बस्ने 30 वर्ष 40 वर्षका युवाको यति राम्रो घुँडा छैन हो।
त्यस्तो राम्रो घुँडा छ।
अनि मैले हिजो भर्खर भिडियो हालेँ रिल्समा, 81 वर्ष म पनि बाँच्न पाऊँ, बाँच्छु बाँच्दिनँ थाहा छैन, काठमाडौँ त मर्नै बस्ने हो नि, रोगै लाउन बस्ने हो, हो होइन र सर?
यहाँ स्वस्थ हुन थोडी बसिन्छ यहाँ।
अब 81 वर्षमा मेरो पनि घुँडा त्यस्तै होस् र 81 वर्षमा म पनि बाँच्न पाऊँ, त्यस्तो राम्रो छ के। अनि उहाँलाई मैले सोधेँ, के खानुभयो तपाईँले यसरी? उहाँले गुलियो चिज खानु नै भएको छैन, जङ्क फुड देख्नु नै भएको छैन, उहाँलाई मनै पर्दैन। हेर्नुहोस्, जीवन पर्यन्त श्रम नै गर्नुभयो, कुनै जिम गए होइन, श्रम नै गर्नुभयो, एक्सर्साइज श्रमबाट हुँदो रहेछ होइन।
मनै पर्दैन। हो हो।
अनि हाम्रा रैथाने खानाहरू खाएर हुर्किनु भयो। त्यसले 80 वर्षसम्म त गाडी चलाइदियो त,
80 वर्षसम्म सजिलै चलायो, ननस्टप चलाइदियो, ननस्टप चलाइदियो।
वर्ष सजिलो चलायो, एउटा रोग छैन उहाँलाई, हो एउटा रोग छैन, अहिले पनि हिँड्न सक्नुहुन्छ।
छैन।
उहाँको 80 वर्षमा रुवाई के भन्दाखेरि, म धेरै बेर पलेटी कसेर बस्न सकिनँ,
ए पलिटी कसरी बस्नु?
कसेर टुक्रुक्क धेरै बेर बस्न सकिनँ अरे। अब बुझ्नुभयो, म कहाँ हजारौँ बिरामीहरू हुनुहुन्छ 30-40 वर्षको, उहाँ टुक्रुक्क डक्टरले टुक्रुक नबस भनिदियो, हड्डी खिन लाग्यो, डक्टरले टुक्रुक नबस भन्यो, 5 वर्ष नबसेपछि त कहाँ टुक्रुक बस्न सक्छ मान्छे?
ए बस्नु हुँदैन भनिदियो।
सक्दै सक्दैन नि,
सक्दैन सक्दैन सक्दैन। थचक्कै यसरी बस्ने, स्क्वाटमै बस्न सक्दैन मान्छे।
सक्दैन। घुँडा त्यसरी खियाइसकेको छ भन्नाले हाम्रो रैथाने खाना, हाम्रो रैथाने जीवनशैलीमा त्यो शक्ति छ। त्यसलाई हामीले पश्चिमा प्रभावमा होइन, पश्चिमा प्रभावमा अनि हामी पनि त्यही खाइरहेछौँ, त्यही रोग लगाइरहेछ। हामीले हाम्रो देशलाई बेचिसक्यौँ, भित्रैबाट हामी बिकिसक्यौँ, देशलाई पनि भित्रैबाट बेचिसक्यौँ।
अब डाक्टर साहब फेरि हामी रिक्यापिटुलेट पनि गर्दै जाउँ, किनकि हामी जे जे कुरा गर्दै जाँदैछौँ त्यसको सार र निचोड पनि अगाडि प्रस्तुत गर्दै जाँदा राम्रो होला जस्तो लाग्छ, किनभने विषय पनि अगाडि अगाडि जाँदैछ।
एकदम सही हो।
अब यो प्रसङ्गमा डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो बोसो खाँदा हुन्छ भन्ने कुरा पनि आयो। आमतौरमा मान्छेहरूले, डक्टरहरूले जम्मैले सिफारिस गरेको नै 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 बोसो हुन्न बोसो हुन्न बोसो हुन्न भनेर त्यसबाट 10 कोस पर बसेको अवस्थामा खानुहोस्, बोसो खाँदा पनि हुन्छ भनेर भन्नुभयो कि बोसो कुन मात्रामा कसरी खान मिल्छ?
दुनियाँमा चिल्लोमा जाऊँ है त, चिल्लोमा सबैभन्दा पकाउनको निम्ति है त, म बोसो खानु त्यति भने होइन, पकाउनको निम्ति दुनियाँमा सबैभन्दा राम्रो चिल्लो के?
चिल्लोमा
घिउ।
घिउ
10 वर्षसम्म तपाईँलाई कुनै पनि कार्डियोलोजिस्टले घिउ खाऊ भन्थेनन्, याद राख्नुहोस्
भन्दैन थिए, भन्दैन थिए।
है त। अझै पनि कति कार्डियोलोजिस्टले घिउ त खानुहुन्न, तेलै खानुहोस् भन्छन्।
प्रकाशजीले घिउ खानुहुन्छ भन्दैन भन्न थाल्नु भएको छ प्रकाशजीले।
हो हो हो, अस्ति अन्डा पनि खान हुन्छ भन्न सुरु गर्नुभयो होइन, किनकि हामी त रिसर्च मेड डक्टर भनेको यस्तो व्यक्ति हो जो चाहिँ रिसर्चबाट हरेक दिन परिष्कृत रूपमा आफू खारियो, जो खारियो उही अपडेटेड भयो।
अपडेटेड हुँदै जान्छ, अपडेटेड हुँदै जान्छ।
आफूलाई खार्नै पर्छ, अपडेटेड हुनै पर्छ। अब तेल कहिले आएको? दोस्रो विश्वयुद्ध ताका भन्दा त्योभन्दा अलिकति अगाडि आएको।
बल्ल।
अहिलेको रिसर्च हेर्ने हो भने तेल र चिनी र यसको कम्बिनेसन, जङ्क फुडको कम्बिनेसन रक्सी र चुरोटभन्दा पनि खतरनाक छ भनेर त प्रमाणित भइसक्यो नि।
ए रक्सी चुरोटभन्दा बढी खतरनाक छ तेल, तेल
म रिसर्च पेपर हजुरलाई ल्याइदिन सक्छु। हो, रिफाइन्ड तेल अब पकाउनलाई सबैभन्दा राम्रो घिउ रहेछ, किनकि घिउ स्टेबल हो, डिनेचर हुँदैन र ऱ्यान्सिड हुँदैन।
रिफाइन्ड तेल
हेर्नुहोस्,
भन्नाले रिफाइन्ड तेल चाहिँ प्रयोग गर्न चाहिँ घातक भयो।
सबैभन्दा खतरनाक रक्सी चुरोटभन्दा खतरनाक रिफाइन्ड तेल।
रिफाइन्ड तेल भन्नाले तपाईँको तोरीको तेल छ, तपाईँले बारीमा उत्पादन गर्नुभएको छ, गएर मिलमा पेल्नु भएको छ, आफै ल्याउनु भएको छ, त्यो ठिक भयो।
त्यो थोरै बेटर हो, ठीक होइन, थोरै बेटर हो।
थोरै ठिकै
सबैभन्दा राम्रो हामी जाऊँ घिउ।
घिउ
घिउपछि दोस्रो राम्रो पकाउनलाई नरिवलको तेल।
नरिवलको तेल, ए
नरिवल तेल पनि ऱ्यान्सिड हुँदैन, डिनेचर हुँदैन, हिट स्टेबल हो।
ए
त्यसपछि हामी तोरीको तेलमा आउन सक्छौँ, तर कुनै पनि तेलको हिट स्टेबिलिटी राम्रो छैन। थोरै हिट गर्ने बित्तिकै त्यो चाहिँ भयावह केमिकलमा बदलिन्छ जसले हामीलाई हानि गर्छ। तारेपछि त्यो तारिएको चिजै आफै त्यसमा हजारौँ केमिकल पैदा हुन्छन्, हेट्रोसाइक्लिक एमाइन तपाईँले सुन्नुभएको छ, जसले क्यान्सर पैदा गर्न सक्छ, हार्ट एट्याक गराउन सक्छ।
ओ हो हो।
त्यही भएर तार्नु, ओभर हिट गर्नुको लागि मैले तेल चाहिँ उपयुक्त मान्दिनँ। तेल चाहिँ छर्रै खाने चिज हो सर। अब एक नम्बरमा घिउ, दोस्रो नम्बरमा नरिवलको तेल, त्यसपछि तोरीको तेल भनौँ। तोरीको तेलभन्दा राम्रो बोसो हो पकाउनलाई।
ए तोरीको तेलभन्दा पनि बरु बोसो,
बोसो पकाउनलाई अहिले रिसर्च गर्नुहुन्छ भने दुनियाँको third heat stable saturated fat भनेको बोसो हो।
बोसो कसरी कलेक्सन गर्ने?
हिट जति तताउँदा पनि बिग्रिँदैन। बोसो लिएर आउनुहोस्, मजाले उमाल्नुहोस्, त्यसलाई जसरी घिउ जसरी उमाल्नुहुन्छ उमाल्नुहोस्, राख्नुहोस्,
त्यो मासुमा पाइने बोसोलाई कलेक्सन गरेर राखेर स्टोरेज गर्दा हुन्छ।
त्यसलाई हिट गरेर घिउ बनाएर राखे भइगयो नि।
त्यही त्यो अब
त्यसैमा पकाएर खानु पनि त्यति हानिकारक छैन। यो तेस्रो हो। अब सबै तेल योभन्दा लाखौँ गुणा हानिकारक छन्।
त्यो तेलहरू लाखौँ गुणा हानिकारक छन्।
मान्छे के गर्छन्, म त बोसो खान्न, बोसो फ्याल्छन्।
बोसोसँग डराउनु पर्दैन।
जरा पर्दैन नि, डराउनु पर्ने चिज त तपाईँको बिस्कुट, चाउचाउ, पाउरोटी, दुनो, तेल, चिल्लो, गुलियो, बिहानदेखि बेलुकासम्म हसुर्ने डराउनु पर्ने चिज, दोष चाहिँ अर्कोलाई जाने।
चिल्लो गुली यिनीहरू। त्यसो भए डाक्टर साहब यहाँ एउटा कुरा चाहिँ मैले जहिले पनि कहीँ पढेको कि कहीँ पढेको बुझेको 5W तपाईँको स्वास्थ्यको लागि घातक छ भन्यो नि त।
हजुर हो, व्हाइट पोइजन भन्न खोज्नु भयो हो।
व्हाइट पोइजन, व्हाइट पोइजन त्यो घिउ त त्यसैभित्र पनि पऱ्यो 5Wमा।
पहेँलो पहेँलो हुन्छ हो घिउ त, त्यसलाई निकालिदिउँ।
अब बजारमा चाहिँ सेतै पाइन्छ होइन?
अब तपाईँले डाल्डै हाल्यो भने चाहिँ सेतो हो। डाल्डा अर्को खतरनाक चिज हो, भेजिटेबल घी, हाइड्रोजिनेटेड भेजिटेबल घी। तपाईँले जङ्क फुड सबै हेर्नुहोस्, चाहे पाउरोटी हेर्नुहोस् या बिस्कुट हेर्नुहोस्, जङ्क फुड कुनैमा हाइड्रोजिनेटेड भेजिटेबल ओइल हुन्छ, जसलाई जलाउने मान्छेको शरीरमा कुनै पनि विधि छैन। जाने कहाँ त? रगतको नली ड्यामेज गर्ने, त्यहीँ जम्ने, अनि दोष कसलाई जान्छ? घिउ र बोसोलाई दोष जान्छ।
घिउ र बोसोलाई जान्छ।
हानि केले गरिरहेछ? तपाईँले बिहानदेखि रातिसम्म धोकिरहेको चिजले हानि गरिरहेछ, त्यसलाई हामीलाई मतलब छैन। यसलाई के भनिन्छ? आफ्नो आङको भैँसी नदेख्ने अर्का आङको जुम्रा खोज्दै हिँड्ने।
त्यो पो हो त्यो कुरा त। अब बोसोको कुरा, जो बोसोलाई एउटा नियन्त्रित मात्रामा त्यो तरिकाले खान हुन्छ भने WHOले पनि प्रमाणित हो।
WHOले प्रमाणित होइन, रिसर्चबाट प्रमाणित भयो। WHOमा मैले खोज्नै जानुपर्छ, मैले खोजेको छैन, तर रिसर्चबाट प्रमाणित हो। बोसोमा खाना तारेर यदि खाना छ भने तेलको सट्टा बोसो राम्रो अल्टरनेटिभ हो। इन्फ्लामेसन पनि गर्दैन यसले, यो डिनेचर्ड हुँदैन, यो ऱ्यान्सिड हुँदैन चाँडै, है त।
गर्दैन।
तेस्रोमा मैले बोसो राखेँ, चौथोमा तोरीको तेल राखेँ। अब
त्यो चौथोमा पहिलो घिउ, नरिवलको तेल, बोसो, तोरीको तेल,
घिउ, दोस्रो नरिवलको तेल, तेस्रो बोसो, चौथोमा तोरीको तेल। तर तोरीको तेललाई सकेसम्म कम हिट गरेर खानुहोस्।
कम हिट गरेर।
अब बजारमा
अब हाम्रो चलन त के छ भने मजासँग त्यो तेलले त बाफै उडाउने, धुवाँ उडाउने, धुवाँ उडाउने, त्यो कालो धुवाँ नभएसम्म।
धुवाँ उडाउने
अनि मेथी त्यहाँ चाहिँ नि पड्काउने कुरा आयो, खर्र मेथी त जिरा गरेर नि कालो हुनु पर्यो। त्यो गलत छ, त्यो चाहिँ गलत छ
हो, गलत छैन, अमृतलाई विष बनाउन हामीले सिकेका छौँ।
हो।
तोरीको तेल पनि एक किसिमको अमृत हो।
अमृत हो,
मैले अस्ति कम्पेयर गरेर देखाइदिएँ मेरो भिडियोमा, अलिभ ओइलभन्दा तोरीको तेल, हाम्रो देशको तोरीको तेल राम्रो हुँदो रहेछ नि त, होइन र?
त्यो राम्रो हुन्छ। अलिभ आइलभन्दा हाम्रो देशको तोरीको तेल राम्रो हो, राम्रो हो।
हो। अब विदेशमा अलिभ ओइलमा खाना बनाउने हो र खाना पकाएपछि छर्ने न हो, अनि पो व्यक्ति स्वस्थ छ त। हामीलाई चल्छ, त्यसमा मैले स्टडी गरेको छैन, त्यतातिर नजाऊँ।
गाँजाबाट पनि बन्छ नि सर तेल।
अब पुरा जलाएर विष बनाएर अनि खान पर्ने हामीलाई, अनि हामीलाई स्वस्थ हुनुपर्ने होइन। पश्चिमको बाटो हिँडेर पूर्व पुग्न छ हामीलाई।
अब भान्साकै कुरा चाहिँ नि हामीले गऱ्यौँ। त्यसलाई भान्सामा तपाईँले बनाउँदाखेरि घिउसँग घिउ नै प्रयोग गर्नुहोस् सकेसम्म। डाक्टर साहबले पनि भन्नुभयो घिउ त पहेँलो हुन्छ, हो म पनि त्यही मान्यता राख्छु, घिउ पहेँलो हुनुपर्छ, घिउ पहेँलो हुनुपर्छ, त्यसको ओरिजिनल कलर भनेको पहेँलो हो।
हो, पहेँलो नै हो।
घिउ प्रयोग गर्नुहोस्। त्यसपछि भैँसीको घिउ थोरै यस्तो हुन्छ, गाईको अब चौरी सौरीको त पुरै पहेँलो भइहाल्छ।
भैँसीको घिउ थोरै सेतो हुन्छ, झन् पहेँलो हुन्छ।
त्यसपछि नरिवलको तेल प्रयोग गर्नुहोस्। अब बोसोलाई तेल त्यहाँदेखि एउटा उसको रूपमा तपाईँले युज गर्नुहोस् होइन,
अल्टरनेटिभ, नयाँ अल्टरनेटिभ मैले दिएँ आज।
अब बोसोको लागि
आज गएर रिसर्च गर्नुहोस्। रिसर्च भनेको गुगलमा हुँदैन, बरु गुगल स्कलर भन्ने छ साइट, गुगल स्कलरमा गएर तपाईँले कति स्टेबल छ भनेर गुगल गर्न सक्नुहुन्छ गुगल स्कलरमा।
हुँदैन। त्यो हो। त्यसपछि गएर अब तोरीको तेल प्रयोग गर्न सक्नुभयो। अब त्यसपछि गएर अब अलिप सलिप कुरा त्यसपछि प्रयोग गर्दा हुने भयो। अनि खानाको कुरामा चाहिँ डाक्टर साहबले स्पष्ट भनिसक्नु भएको छ कि तपाईँ भात त बरु भातभन्दा चाहिँ यो गहुँ राम्रो, रोटी राम्रो भनिराख्नु भएको छ, गलत छ।
गलत छ। गहुँभन्दा भात धेरै राम्रो, भातभन्दा धेरै राम्रो कोदो र फापर हो।
कोदो र फापर हो, कोदो र फापर।
अब मेरो एकजना साथीले कोदोमा पिएचडी गर्दै हुनुहुन्छ, उहाँको दाबी छ पिएचडी गर्ने बित्तिकै उहाँ करोडपति बन्नुहुन्छ, नेपालको कोदो जापानमा लगेर बेचेर।
अहिले पिएचडीमै हुनुहुन्छ।
कुनै केयुबाट गर्दै हुनुहुन्छ, कुनै कुनै गाउँको कोदोमा रुटिन भन्ने तत्त्व यति हाई रहेछ हेर्नुहोस्,
ए
त्यो रुटिन भन्ने एन्टी एजिङ हो, सुपर चिज हो, एन्टी एजिङ अब आउँदै गरेको नयाँ सुपर सप्लिमेन्ट हो हेर्नुहोस्।
एन्टी एजिङ पनि छ, Super supplement. अब जाउँ जाने, अब सुरुवातबाटै जाउँ, दिन चाहिँ डाउन भइसक्यो, दिन सुरु हुन्छ नि अब, त्यसपछि के खाने? अब जस्तो आमतौरमा मान्छेले अब बिहान उठ्ने बित्तिकै तपाईँले मनतातो पानी खानुहोस् भनिन्छ नि, होइन?
ठिक छ, आधी लिटर मनतातो पानी खानुहोस्, एकदम राम्रो,
आधी लिटर मनतातो 2 ग्लास 3 ग्लास खानुहोस्, बडो राम्रो।
एकदम राम्रो।
त्यसपछि तपाईँले अब वर्कआउट कतिको जरुरी छ अब यसमा?
जस्तो अब मैले भन्न त एउटा यहाँ कथा नै छाडिदिएँ, तर के सहरमा बसेर सबै चिज सम्भव छ जसले खेती गर्दैन? छैन नि। त्यसलाई ब्यालेन्स एक्सर्साइजले गर्न सक्छ।
एक्सर्साइज
तपाईँ जतिसुकै राम्रो खानुहोस्, जतिसुकै सात्विक खाना खानुहोस्, यदि एक्सर्साइज गर्नुहुन्न भने खिया लाग्छ शरीरभित्र।
हो, बस एक्सर्साइजको रोल
अब एक्सर्साइजमा पनि हामी भ्रममा छौँ।
त्यो पनि चाहिँ
जिम गर्नेलाई अर्को एक्सर्साइजै लाग्दैन, योगा गर्नेलाई त अरू एक्सर्साइज त्यो खत्तम लाग्दैन, प्राणायाम गर्नेलाई त्यही सबैभन्दा ठुलो एक्सर्साइज हो होइन, दौडिने मान्छेलाई त्यही ठुलो एक्सर्साइज हो।
लाग्दैन, हो लाग्दै लाग्दैन। योगा नै हो सब, कपालभाती गर्नेले त्यही गरिरहेछ।
सबै गलत। अब बुझ, जिम गर्ने म कहाँ हेर्नुहोस्, जिम गरेर नसा च्यापिनेको कमी छैन, योगा गरेर नसा च्यापिनेको कमी छैन, त्योभन्दा बढी प्राणायाम गरेर नसा च्यापिने छन् म कहाँ, है त।
सही सही के हो? छैन, त्यहाँ आउँदैछ।
सही के हो? जसरी खानालाई सन्तुलित खानाको जरुरत पर्छ, साग सलाद, फलफुल, तरकारी, फर्मेन्टेड फुड, प्रोटिनको स्रोत, त्यस्तै व्यायाम पनि सन्तुलित हुनुपर्छ।
फर्मेन्टेड प्रोटिनको स्रोतहरू
सन्तुलित व्यायाम के हो? अब 40 वर्षभन्दा अगाडि त मान्छे जे गरे पनि स्वस्थ नै छ के।
हेल्दी नै हुन्छ।
अब बढी ठोक्ने खाने, जङ्क फुड खाने त 40 अगाडि नै हार्ट एट्याक भएर मर्या रेकर्ड पनि छ।
अब रोगले चाहिँ
मेरै आफ्नै साथी 40 अगाडि मऱ्यो हार्ट एट्याक भएर, होइन, त्यो आफ्नो ठाउँमा छ।
छ
तर नेपाली खाना खाने हो भने 40सम्म मान्छे त्यत्तिकै रकेट जसरी चल्न सक्छ, होइन, जन्मजात अथवा कुनै भवितव्य भएको छैन भने।
हो हो
अब व्यायामको मेन जरुरत 40 वर्षपछि हो। अब हाम्रो दिमागमा के छ, होइन जिम त जवानीमा पो जाने हो, जवानीमा त्यत्तिकै स्वस्थ छ, त्यत्तिकै खाइलाग्दो छ, के को लागि जिम चाहियो?
यतिकै चाहिँ अब त्यो पुगेकै छ, कुदेकै छ, हिँडेकै छ, फिरेकै छ, एक्सर्साइज भएकै छ।
जिम चाहिने 40, 50, 60, 70 पछि हो, यति बुझ्नु पर्यो नेपालीले।
ए त्यो जिम त्यति बेला चाहिन्छ।
हो, हामीले बुझेकै छैनौँ के, किनकि
यति बेला त यो एज त जिम गर्ने एज होइन भन्छ 60 कटेपछि।
भ्रम नै त्यही त छ नि। मेरो फर्मुला, म किन अहिले पनि जिम गर्छु, म 50 पुग्नलाई अहिले पनि किन जिम गर्छु त? मलाई 70, 80, 90 बाँचुन्जेल दौडिन छ, बाँचुन्जेल फुटबल खेल्न छ, बाँचुन्जेल उछलकुद गर्न छ, बाँचुन्जेल पहाड नेपालका कुना कन्दरा पुग्न छ, विश्वको कुना कुना ठाउँ पुग्न छ, हिँडेरै दौडेरै गर्न छ।
हो उकाली ओह्राली गर्नु छ
त्यसको लागि म त्यसको लागि रेडी गर्न न गर्छु। मेरो उमेरका मेरा साथीहरू हेर्ने हो भने 10वटा औषधि खाएका साथीहरूको 50% त 10वटा औषधिमै बाँचिरहेछन्। न मसँग दौडिन सक्छन्, न मसँग खेल्न सक्छन्, होइन, सक्दैनन्।
भन। सक्दैन त्यो त, कम्पिटिसन गर्नै सक्दैन।
म मेरो नाति छोराहरूसँग फुटबल खेलिरहेको छु, टुर्नामेन्ट खेलिरहेको छु, गर्न नसक्नुको कारण के? आफूलाई मेन्टेन नगरे हो। एक त डिजेल पेट्रोल ठिक राखेनन्, डिजेल पेट्रोल हालेर गाडी राम्रै चलाएन भने पनि त रोगी भइन्छ।
भन्नाले जिम त्यति महत्त्वपूर्ण छ।
जिम एकदमै महत्त्वपूर्ण छ। जिम भनेर जिमै भन्न भनौँ, वेट ट्रेनिङ एकदमै महत्त्वपूर्ण छ, पुरुषलाई भन्दा महिलालाई महत्त्वपूर्ण छ।
वेट लिफ्टिङ कि के?
वेट लिफ्टिङ भनेर त्यो वेट लिफ्टिङ वेट ट्रेनिङ भन्छन् कि, resistance training, खन्नु होइन, श्रम गर्नु, पसिना निकाल्नु, मासुलाई काम दिनु।
ए weight training, resistance, श्रम गर्नु।
मासु कहाँ टाँसिया छ? हड्डीमा। जबसम्म मासुमा कन्ट्र्याक्सन आउँदैन तबसम्म हड्डीमा प्रेसर हुँदैन, जबसम्म हड्डीमा प्रेसर हुँदैन तबसम्म हड्डी बलियो हुनै सक्दैन।
हड्डी प्रेसर तब हुन्छ जब जिम अलि हार्ड वर्कआउट, अलिकति हार्ड वर्कआउट।
जब श्रम गरिन्छ, हार्ड वर्क गरिन्छ, तर पोजिसन मिलाएर होइन भने फेरि नसा च्यापेर मै कहाँ आउनुहुन्छ तपाईँले भनेर जिम गरी अनि तपाईँ कहाँ आउनु पर्यो भनेर गाली नगर्नु होला।
ए सिम्पल यसो हिँडेर दौडेर भयङ्कर एक्सर्साइज पुग्यो भन्नु छैन, त्यो गलत हो त्यो।
भ्रम नै हो, गलतै हो। प्राणायाम 1 घन्टा गरेर नसै च्यापिनेवाला हो, केही फाइदा छैन। योगा गरे पनि बस्या बस्या योगा गरेको छ, नसै च्यापिने हो, हड्डी नै खिने हो, है त। 50% श्रम गर्न पर्यो अथवा resistance training, weight training, gym जे भन्नुहुन्छ चाहियो 50% व्यायाम। अब बाँकी 50%, 25% योगा गर्नुहोस्, 25% कार्डियो गर्नुहोस्। योगा फेरि यस्तो भर्सेटाइल चिज हो, योगाबाटै जिम हुनसक्छ, योगाबाटै कार्डियो हुनसक्छ, तर सबैलाई एडभाइजेबल छैन।
छैन।
त्यो प्र्याक्टिस गरिरहेकोले चाहिँ गर्न मिल्यो।
कार्डियो गर्दा के गर्नु पर्यो?
जसरी जे गर्नुभयो भने हुन्छ, दौडिनु भयो हुन्छ, भर्याङ्गा दौडिनु भयो हुन्छ, ट्रेडमिलमा दौडिनु भयो हुन्छ, हो श्वास प्रश्वास बढ्न पर्यो, मुटुको गति बढ्न पर्यो, त्यही हो कार्डियो हो।
अब कार्डियो त अब यो मुटु फोक्सोको कुरा आयो, इनहेल एक्सहेलको कै कुरा आयो त त्यो त।
त्यो बढ्ने कुनै पनि एक्सर्साइजलाई कार्डियो भन्न सकियो,
दौड्नुहोस्, हिँड्नुहोस्, जे गर्नुहोस्, अब जसरी पनि कार्डियो त्यो चाहियो।
गर्न पर्यो। योग पनि चाहियो, किनकि आन्तरिक अङ्ग अङ्गमा व्यायाम गर्न योग जति प्रभावकारी दुनियाँमा केही पनि त छैन।
इन्टरनल अर्गानहरूलाई प्युरिफिकेसन गर्दा योगले गर्छ।
यसलाई पनि प्युरिफिकेसन गरिदियो योगले, त्यो अर्को फाइदा छ त, अन्य एक्सर्साइजले कम गर्ला
अब खानामा के, अब बिहानमा खाने चाहिँ नि हाम्रो ब्रेकफास्ट कतिको जरुरी छ?
छैन,
ब्रेकफास्ट आवश्यक पर्दैन।
पर्दैन। मेरो दृष्टिकोणबाट ब्रेकफास्ट जरुरी चिज होइन। यी जब मल्टिनेसनल कम्पनीहरू आए, मान्छेले त ठ्याक्कै 10-11 बजे खाना खान्छ, काममा चलिरहेको थियो। किनै मैले अहिलेको 100 वर्षको कुरा गरेँ होइन, त्योभन्दा अगाडि कुरा गरौँ न। पानी लिन जान पर्यो 2 घन्टा होइन, खानपिनको जो गर्नु पर्यो 1 घन्टा, 11 बजे यता खाना बन्छ?
एक घन्टा बनेन बनेन बनेन।
बनेन नि, पोसिबलै छैन त, भोकै पेट हो त, हो गर्न पर्यो।
अरू काम पनि गर्नु पर्यो, अरू काम पनि गर्नु पर्यो।
इन्टरमिटेन्ट फास्टिङ त हाम्रो कल्चरै भयो क्या। यहाँ आएर एउटाले पिएचडी गरेर के अरे नोबेल पाएको थियो, सबै इन्टरमिटेन्ट, सबै हाम्रो संस्कृति हो त, हो हाम्रो संस्कृति हो त त्यो त होइन।
कल्चरै भयो। इन्टरमिडिएट 16 8 16 8 भनेको छ।
यसरी अटोमेटिक थियो।
संस्कृति
अब मल्टिनेसनल कम्पनीको बिकाउनु पर्यो होइन, ग्रेनोला खाऊ, यो खाऊ, त्यो खाऊ, बिहानै उठ्ने बित्तिकै खाऊ।
ब्रेकफास्ट जरुरी हुँदैन, तर ब्रेकफास्ट यदि तपाईँ गर्नुहुन्छ भने त्यो ब्रेकफास्टमा के के खाने?
हाई प्रोटिन डाइट चाहियो, किनकि तपाईँ उठ्नभन्दा अगाडि नै, ल उठ्नै हुनुभयो भन्दा अगाडि 1 घन्टा अगाडिमा शरीरमा कर्टिसोल, ग्लुकागन, यो दुई चारवटा हर्मोनहरू बढ्छन्, जसले लिभरबाट तुरुन्तै त्यो ग्लाइकोजनलाई ग्लुकोजमा कन्भर्ट गरेर छर्न सुरु गर्छ, ताकि उठ्ने बित्तिकै मान्छे त ढल्न भएन नि, यो प्राकृतिक रूपले छ त।
हाई प्रोटिन, अन्डा, कर्टिसोल, ए भएन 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 भएन।
अनि हामीले उठ्ने बित्तिकै के खाइदिन्छौँ? चिनी भएको चियामा बिस्कुट, सुगर, शरीरले पहिल्यै सुगर थपी छ, त्यसमा सुगर थप्ने, अनि मेरो सुगर कन्ट्रोल भएन भन्ने।
सुगर माथि सुगर थपिदिन्छ।
कहिलेकाहीँ त एउटा लठेत पनि क्लिनिकमा राख्नुपर्छ कि जस्तो लागिसक्यो कि,
भन्नाले बिहान उठ्ने बित्तिकै मासु खाँदा पनि फरक परेन।
फरक परेन। ननभेज हुनुहुन्छ भने मासु अन्डा खान सक्नुहुन्छ, ननभेज हुनुहुन्न भने अङ्कुरित नट्स एन्ड सिड्स, भिजाको फर्सीको बियाँ, कुनै पनि बियाँ होइन,
आलमन्ड सालमन्ड, आलमन्ड सालमन्ड,
ओखर अझै राम्रो, भिजाएर बोक्रा फालेको अलमोन्ड, बोक्रासहित नखानु, हाई अक्जलेट हो है त। यस्तो चिजहरू, गेडागुडीहरू, तोफु, पनिर है, यो चाहिँ राम्रो खाना हुनसक्छ उठ्ने बित्तिकै, किनकि शरीरलाई त प्रोटिन, अब श्रम गर्दाखेरि त मसल टियर हुन सुरु भयो, त्यसको लागि पनि त रेडी गर्यो त्यसले रिपेयरको लागि
टोफु उठ्ने बित्तिकै। डाक्टर साहबले त 5वटा अन्डा खाएको चाहिँ नि मैले त्यो बिहानको ब्रेकफास्टमा देखेको थिएँ।
हो। मैले यो लगातार बिहान 5वटा, बेलुका दिउँसो गरेर 5वटा, मैले 10वटा अन्डा चाहिँ लगातार मैले 6 महिना खाएर के हुँदो रहेछ त भनेर दिन त्यो दौरानमा 3 पटक मैले ब्लड चेक गरेर हेरेँ।
त्यो परीक्षण।
सबैको लागि उपयुक्त नहुन सक्छ, तर 10वटा अन्डा डेली खाँदाखेरि मेरो कोलेस्ट्रोल झन् तल गयो, टिजी त छैन भन्नेको बराबरमा पुगेको थियो, एलडिएल अप्टिमममा पुग्यो, अराउन्ड 50 पुगिरहेको थियो।
ए ए ए ए
यो मैले झन्डै नै 6 महिना गरेँ। अहिले पनि मेरो खानामा 5-7वटा अन्डा डेली हुन्छ नै, टुट्दैन।
डेली नै हुन्छ, टुट्दैन। अब दिउँसोको खाना चाहिँ के खाने?
दिउँसो अब तपाईँले किनकि दिनभरि दौडिनु छ नि, अब यसमा कार्बोहाइड्रेट थोरै थप्न सक्नुहुन्छ, कम्प्लेक्स कार्बोहाइड्रेट, कोदो र फापर।
भात, भात
मेरो खानामा त भात भन्ने छँदै छैन, मलाई गहुँ र भात भन्ने सोध्दै नसोध्नुहोस् है त।
छँदै छैन, छँदै छैन। अब छैन।
कोदो र फापर अमृत हुँदा हुँदै किन यसमा जानु पर्यो?
किन भातमा जाने, किन उसमा जाने?
हाम्रै देश नि, आफ्नै देशलाई पनि सपोर्ट हुने, हाम्रै किसानलाई पनि सपोर्ट हुने। अझै मैले भनेको मान्ने हो भने त सबै खानपिन बाहिरबाट इम्पोर्ट गर्नै बन्द गरिदिनुपर्छ, फलाउन् न नेपालीहरूले,
त्यो त अत्यन्तै जरुरी हुन्थ्यो, किनभने चामल यहाँ भित्रिँदैन, अन्न अन्नादि अब बाहिरबाट भन्सारबाट नेपाल आउँदैन। तपाईँले यदि खानुपर्छ भने आफै उत्पादन,
आफै उत्पादन गर्नुहोस्, खानुहोस्। अनि कि अब किसान उन्नत हुने भएन नि त, किसान त त्यत्तिकै करोडपति बन्छन् नि यो तरिकाले त,
तरकारी पनि आफै बनाउनुहोस्। सबैलाई मेरो जग्गा छ, जमिन छ, मैले गर्ने हो कि अरू कसैलाई गराउने हो कि, किनकि बाहिरबाट किन्नु छैन।
हो कि?
किन्ने यदि मार्केटमा भयो भने त्यो यही देशभित्रै उत्पादित वस्तु।
मर्नै लागेर केही पनि छैन भने मात्र किन्न दिने सरकारले, होइन भने बाहिरबाट सब चिज ब्यान गरिदिए हुन्छ।
अनि पो देशमा उत्पादन सुरु हुन्छ त।
अनि साँझ के खाने?
साँझ अब 5-6 बजेभित्रै खाने भन्छु म चाहिँ।
अँ अँ
खानामा साग सलाद तरकारी टुट्न भएन।
अँ
अब सरल नेपालीलाई खाना एउटा दुईवटा कोदोको ठुलो रोटी बनाउनुहोस् अथवा सानो 4वटा बनाउनुहोस् अथवा 3वटा बनाउनुहोस्, कतिपटक खानुहुन्छ।
अँ
कोदो फापरको बिहान दिउँसो बेलुका सानो सानो एउटा खाए पनि भयो, एउटा ठुलो बनाएर 4 पटक गरेर खाए पनि भयो। प्रोटिनको स्रोत शाकाहारी हुनुहुन्छ भने तोफू, गेडागुडी, दाल अथवा अङ्कुरित सबैभन्दा राम्रो, स्प्राउट्स टुट्न भएन। मांसाहारी हुनुहुन्छ भने अन्डा मासु थोरै खानुहोस्, तारेर नखानुहोस्, कुरो सिद्धिसक्यो, तेल हालेर नखानुहोस्।
अँ
साग सलाद तरकारी टुट्नै भएन। र खानामा सबैभन्दा अगाडि खाने साग सलाद तरकारी हो, खाने हो।
ए टुट्ने सुरुमा त त्यो खाएपछि अब पेट चाहिँ अब फुल हुने भयो नि त।
त्यति मात्र होइन, हाम्रो इन्टेस्ट पुरै यो जीआई ट्र्याकमा कोटिङ गर्छ त्यसले, प्रोटेक्सनल कोटिङ।
अँ कोटिङ गर्छ, प्रोटेक्सन सफा गरिदिन्छ।
अनि हाम्रो शरीरलाई कन्फ्युजन स्टेटमा नि राख्छ, यसले त लो क्यालोरी नै खाना खाइरहेछ, अब इन्सुलिन सुटअप हुन पाएन।
ए अँ हो,
साग सलाद तरकारी ठोकेर एक थाल भात खाँदाखेरि पहिला भात खानेको र पछि साग सलाद तरकारी खाइसकेपछि भात खानेको तपाईँले ग्लुकोज स्पाइकमा 50% को तपाईँले डिफ्रेन्स हुन्छ।
डिफ्रेन्स हुन्छ।
शरीर त्यसरी कन्फ्युज गर्न सकिन्छ, शरीरलाई ट्रिक गर्न सकिन्छ।
हाम्रो खाना अब खानाको प्र्याक्टिसै गलत छ। भारी भरकम हामीले पहिल्यै सुरुमै खाइदिने, भात पहिल्यै खाने, सबै खाने, सलाद खाने हो भने लास्टमा अलिअलि यसो एक दुई टुक्रा ट्याकटुक खाने, साग त्यति मलाई मन पर्दैन भनेर भन्ने, त्यो भएपछि त अब अरू के उपाय भयो त?
यस्तै बिरामी मलाई मनपर्छ, त्यस्तैले त मलाई पालेका छन्।
अँ डाक्टर साहबलाई त त्यही राम्रो भयो।
मेरो हो, मलाई मेरो लोन तिर्दिने पनि उहाँहरूले नै हो।
अब ठिक छ डाक्टर साहब, अब बिहान दिउँसो बेलुकीको खानामा हामीले प्राथमिकता दिनुपर्ने कुरा, भान्सामा ल्याउनु पर्ने कुरा, तेल घिउको कुरा, बोसोको कुरा, यी सबै कुराहरू आयो, वर्कआउटको कुरा पनि आयो होइन।
आयो। हजुर,
अब डाक्टर साहबसँग सम्बन्धित, किनभने हामी समयको दबाबमा पनि परि नै सकेका छौँ होइन।
मेन्टल टेन्सन पनि कम गर्नुहोस्, म जस्तै खुस मिजाज रहनुहोस्, दुनियाँ आउँछ जान्छ,
मेन्टल उसको पनि जाने रोल हुन्छ नि त स्वास्थ्यको लागि त।
एकदम रिल्याक्स हुनुपर्छ, मजाले सुत्न सक्नुपर्छ मान्छे। होइन भने रिचार्जै भएन, मोबाइल चला चलाइछ चार्ज नगर्ने हो भने के होला।
स्लिपको त त्यति ठुलो रोल छ होइन,
सही, स्लिप र स्ट्रेस म्यानेजमेन्ट दुइटैलाई एउटैमा राखौँ।
एउटैमा राखौँ, त्यो भयो।
हजुर
अब डाक्टर साहब कहाँ धेरै आउने बिरामीहरूमध्ये के भने अहिले सुनिने गरेर आमतौरमा सुनिने नसा च्यापिएछ, नसा च्यापिएछ, मेरो नसा च्यापियो भन्ने कुरा हुन्छ, अनि अपरेसनै गर्नु पर्यो हो। योसँग त डाक्टर साहबको आफ्नो पेसासँग सम्बन्धित कुरा भयो।
हो, मेरो त कामै त्यही पऱ्यो, मेरुदण्ड मात्रै हेर्छु आजभोलि त म फेरि
अब ठोकिएर मात्रै कहीँ कतै एक्सिडेन्ट केही भएर नसा च्यापिने हो कि नसा यत्तिकै बसिराख्दा पनि च्यापिन्छ, के हो त्यो?
एकदम बसिरहँदा च्यापिन्छ। मान्छे 7 करोड वर्ष दौड्या दौडै छ, अघि नै भनिसकियो, 100 वर्ष अगाडि पनि दौड्या दौडै थियो।
अँ अँ हो हो
यो 50 वर्ष अब बस्न सुरु भएको मान्छे त एड्याप्टै भएको छैन, मान्छेको मेरुदण्ड त एड्याप्टै भएको छैन।
अँ भएको छैन।
त्यसमाथि मेरुदण्ड यति लचिलो छ, त्यो डिस्क भन्ने चिज त गिलो बल जस्तै हो, जेली बल जस्तै हो, यताबाट दाबिदिनु यता उछिटिन्छ, यताबाट दाबिदिनु उता उछिटिन्छ, बस्या बसै त चेप्टिन्छ।
अँ ओ हो
बाई मिस्टेक नसातिर चेप्टियो भने नसा च्यापिया भयो,
ए नसा च्यापिने भन्ने बित्तिकै अपरेसनको आवश्यकता पर्छ कि पर्दैन?
पर्दै पर्दैन, जरुरी नै छैन।
जरुरी नै छैन।
98% डिस्कले गर्दाखेरि नसा च्यापिया केसहरू बिना अपरेसन नै ठिक हुन्छन्।
ए
अब यसलाई अझै रिसर्च वाइज जाऊँ, भर्खरै पब्लिस भएको एउटा रिसर्च हेर्ने हो भने त 70% नसा च्यापेको बिरामीलाई नि थाहा हुँदैन रहेछ, त्यो ठिक भएको पनि थाहा हुँदैन रहेछ त,
अँ ए नसा च्यापिएको पनि थाहा नहुने, ठिक भयो नि थाहा, अटोमेटिक भित्रै शरीरले नै आफैले।
ठिक भयो भने थाहा नहुने, भइरहेछ ठिक भइरहेछ, भइरहेछ ठिक भइरहेछ, 30देखि 70% भनेर रिसर्चले प्रमाणित गर्यो।
ए ए अँ
अब सर्जनकै कुरा गर्ने हो भने पनि World Federation of Neurosurgical Society भनेको दुनियाँभरका जति पनि न्युरोसर्जनहरू छन् तिनीहरूको सोसाइटी हो, स्पष्ट रूपमा प्रोटोकल बनाइदिएको छ। के भन्छ, 6 महिनासम्म कुनै पनि अपरेसन सोच्दै नसोच, अनलेस रेड फ्ल्याग छ भने। रेड फ्ल्याग भनेको खतराको घन्टी, पिसाब रोकिने, पिसाब चुइने, पिसाबसँग सम्बन्धित अथवा खुट्टा स्वाट्टै सुक्ने, यसलाई चाहिँ रेड फ्ल्याग भनिन्छ।
ए अँ ए अँ
रेड फ्ल्याग छैन भने 6 महिनासम्म तपाईँले अपरेसन सोच्नै पर्दैन, बिना अपरेसनै ठिक हुनसक्छ, आफै पनि ठिक हुनसक्छ।
ए 6 महिना अँ स्वत ठिक हुनु पनि सक्छ।
दुनियाँको न्युरोसर्जरीको सबैभन्दा ठुलो सोसाइटीले यो भन्यो। अब हामी कहिलेकाहीँ बिरामी चाहिँ म कहाँ आउँछन्, होइन बिना अपरेसन कसरी ठिक हुन्छ भनेर सर्जनले भन्नुभयो भन्दा मलाई ताजुब लाग्छ।
अँ
उहाँका माइगडहरूले यस्तो भन्छन्, रिसर्च पब्लिस आइसक्यो, अब त्यो रिसर्चलाई स्टडी गर्न नसक्ने पनि डक्टर हुँदा रहेछन् जस्तो मलाई चाहिँ अलिकति दुःख महसुस हुन्छ है।
अँ
अब अपरेसन चाहिँदै नचाहिने होइन, अपरेसन चाहिने पनि हुनसक्छ, तर
अँ नसा च्यापिने साथ चाहिँदैन।
चाहिँदै चाहिँदैन। अर्को रिसर्च हेर्ने हो भने अपरेसन अहिले भर्खर पब्लिस भएको छ, 2023मा पब्लिस भएको। यसले चाहिँ के कम्पेयर गर्यो भने अपरेसनलाई कतिसम्म डिले गर्दाखेरि शरीरमा हानि हुन्छ भनेर उनीहरूले 1 महिना, 2 महिना, 3 महिना, 6 महिनासम्म डिले गराएर उनीहरूले अपरेसनलाई डिले गराएर हेर्दा अपरेसन गर्ने ग्रुप र अपरेसन नगर्ने ग्रुपमा कुनै पनि फरक पाइएन।
अब डाक्टर साहब यो पनि चाहिँ नि यसको नसाको पनि कुरा भयो, नसा च्यापिने बित्तिकै पनि पर्दैन होइन। अब स्वत नसा च्यापिएको र निको भएको पनि थाहा नहुन पनि सक्छ, शरीरले आफै त्यो आफ्नो एउटा छ नि त भित्र हाम्रो हो, त्यसैले चाहिँ नि सबै काम रेगुलेट गर्छ।
हो हो हो,
अब अर्को कुरा चाहिँ नि मैले चाहिँ एउटा अन्तिममा चाहिँ डाक्टर साहबलाई चाहिँ के कुरा सम्झना आयो भने स्पाइनमा समस्या छ भनेर मसँग ठोक्किन आएको एउटा बिरामीलाई मैले तिमी त्यसो भए डाक्टर सुनिलकोमा जाऊ सतुङ्गल भनेर मैले पठाइदिएँ।
हजुर
ऊ यहाँ आयो पनि, सम्पर्क पनि गर्यो। अब डाक्टर साहबले हेर्नुभयो होला के कसो भयो, त्यो भएपछि त अनि ऊ चाहिँ फर्केर मसँग फेरि चाहिँ झगडा गर्न पो आयो, किन तपाईँ झगडाको मुडमा आउनु भएको छ भनेर भन्दा तपाईँले गलत ठाउँ पठाउनु भएछ, त्यहाँ त डाक्टर साहबले त भर्ना आउनुपर्छ भन्नुभयो, यो चेक गर्नुपर्छ भन्नुभयो, त्यो चेक गर्नुपर्छ भन्नुभयो, मेरो त खालि चाहिँ नि स्पाइनमा समस्या छ भनेर गएको त त्यस्तो सर्टकट केही पनि भएन, लम्बा चौडा बाटोमा पो परियो त भन्ने उहाँको भनाइ थियो।
हो हो, एकदम सही हो। दुई किसिमका बिरामी हुन्छन्। एउटा बिरामी डाक्टर साहबले केही सिकाइदिनु होला जसलाई चाहिँ मैले फलो गरेर आफै ठिक हुन सक्छु, यो बिरामी वास्तवमा सही बिरामी हो। अर्को बिरामी के चाहेर पुगिरहेको हुन्छ भने मलाई 2-4 दिन काम गर्न बनाइदिनु पर्ने भयो, क्विक फिक्स इन्जेक्सन ठोक्नुहोस्, औषधि ठोक्नुहोस्, 2-4 दिन काम गरे पुग्छ, म कहाँ पठाउँदै नपठाए हुन्छ।
भइहाल्यो।
म पेसेन्ट डक्टरभन्दा ठुलो पेसेन्ट एजुकेटर हुँ है त। मेरो चाहना सकेसम्म कम पैसामा उसलाई दिगो समयसम्म कसरी ठिक गराउने त्यसमा मेरो ध्यान केन्द्रित रहन्छ। यसमा मैले 2-4 दिन भर्ना गरेर उसलाई कसरी बस्ने, कसरी काम गर्ने, सुताइको पोजिसन कस्तो, म्याट्रेस कस्तो, खाना के खानु पर्दो रहेछ, औषधि नखाए पनि चल्दो रहेछ, घरमा उपचार के गर्ने, यो सबै सिकाउने हो नि। अब मान्छेका हामी कहाँ हजुरको बिरामी कस्तो पर्नु हो भने स्कुल जाने बित्तिकै छोरालाई एसईई पास गराउनु पर्ने, 1 क्लास पढ्नु छैन, 2 क्लास पढ्नु छैन, 3 क्लास पढ्नु छैन, चिट चोरेरै गराउने ठाउँमा जानु पर्यो।
हो।
म त्यस्तो ठाउँ होइन, एकदम सही हो।
ए
म कहाँ आउने बिरामी यो मेन्टालिटी लिएर आउनु पर्यो, डक्टरले मलाई केही सिकाओस्, म आफै ठिक हुँ र आफै ठिक हुन सकौँ पछिसम्म, त्यस्तो ठाउँ हो। त्यही भएर हस्पिटल नभएर हेल्थ रिसोर्ट किन राखेको त नाम?
रेसोर्ट, रेसोर्ट पनि
तपाईँलाई खाना सिकाइन्छ, व्यायाम गर्न सिकाइन्छ, योगा गर्न सिकाइन्छ है त, जिम गर्न सिकाइन्छ, उपचार गर्न सिकाइन्छ, घरमा
पञ्चकर्म छ, शिरोधारा छ, यहाँ नभएको के छ? सबै छ।
अपरेसन बाहेक
अपरेसन चाहिँ यहाँ छैन।
छैन।
बडो राम्रो चाहिँ कुरा प्रसङ्ग डाक्टर साहबले ल्याउनु भयो। त्यो डाक्टर सबभन्दा सही र पर्फेक्ट डाक्टर हो जसले आफ्नो बिल कम निकाल्छ।
सही हो, एकदम सही। अनि बिरामीको बेफाका बिल बढी आएर बिरामी ठिक भएन, त्योभन्दा ठुलो पीडा मलाई केही पनि हुँदैन।
डाक्टर साहब अब धेरै थियो यस्ता विषय र वस्तुहरू, डाक्टर साहबको समय पनि चाहिँ हामीले धेरै चाहिँ लिइसक्यौँ, त्यसकारण अरू अरू प्रसङ्गमा फेरि अर्को एपिसोडहरूमा जाउँला। धेरै महत्त्वपूर्ण विषयमा आज हामीले संवाद सम्पर्क गऱ्यौँ, त्यसका लागि प्रदान गर्नुभएको समय र संवादको लागि म मेरो व्यक्तिगत टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
हजुरलाई पनि धन्यवाद। हस्।
हस्त दर्शकवृन्द, आज हामी डाक्टर सुनिल पौडेलसँग बसेर स्वास्थ्य, स्वस्थता र जीवनको बारेमा केही कुराहरू गऱ्यौँ। लाग्छ यहाँहरूलाई आज हाम्रो अन्तर्संवादले पनि एउटा केही न केही रिजल्ट दिन्छ र केही फलदायी नतिजा पनि ल्याउँछ भन्ने पनि हामीले ठानेका छौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।